गयो भने सबभन्दा पहिलो असर त विश्वेश्वर प्रसाद कोइराला ज्यूको नामलाई नै पर्छ। उहाँको नामलाई एउटा भनौँ नराम्रो प्रभाव पर्छ। त्यसको साथै अन्य व्यक्तिहरू जसले यसको लागि धराशायी गर्नमा सहयोग गर्नुभएको छ, उहाँहरूको नाम त आइरहेको नै छ। हामीलाई पहिला पहिला हाम्रो साथी
आन्दोलन भनेको कुनै पनि सजिलो कुरा हुँदैन। कुनै पनि हामीले एउटा आन्दोलनमा आएपछि धेरै चाहिँ समस्याहरू, प्रब्लम्सहरू उत्पन्न हुनसक्छ। त्यो समस्याको बावजुद पनि एउटा यो हामी नेपाल टिम साथै एउटा आम धराने जनताले चाहिँ यो सहयोग गरेर आज जुन तपाईँको बीपी कोइराला जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हिजोको र आजको जुन स्थिति अहिलेको अवस्था हेर्दाखेरि निकै फरक मैले पनि देखिरहेको छु। किनकि हिजोको
राम्रो काम गर्नेलाई अझै पनि मेरो सलामै छ। त्यो डक्टर्सहरूदेखि लिएर जतिजना हाम्रो कर्मचारीहरू हुनुहुन्छ, जतिजना राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई मेरो सलामै छ। मेडिकल स्टोर, मेडिकल फार्मेसीहरू, उहाँहरू राम्रो काम गर्नेहरूलाई मेरो सलामै छ। जतिजना भ्रष्ट नेताहरू छन् र जतिजना भ्रष्ट कर्मचारीहरू छन्, उनीहरूलाई मेरो लात छ।
गाविसको अध्यक्ष भएर पनि मैले 5 वर्ष गाउँमै बिताएँ। अनि मेरो घर त्यहाँ तेह्रथुममा छ। म यहाँ बजारका धरानवासी भन्दा म धेरै चाहिँ के अरे गाउँमा बस्ने मान्छे हो। म यो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
नमस्कार, एमटिभी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, यो दृश्य हो धरानको शिव मार्गमा। अहिले यहाँ सेभ घोपा अभियान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार गर्नका लागि एउटा आन्दोलन चलेको थियो। त्यो आन्दोलनको आज समापन हुँदैछ। यो समापन समारोहमा सेभ घोपा अभियानलाई सम्बोधन गर्न यतिखेर स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ पनि आउँदै हुनुहुन्छ। त्यसैले यो कार्यक्रमको आज निकै लामो समय 4 महिनासम्म चलेको थियो र आज समापन हुँदैछ।
को लागि त्यसको लागि हामी एकदमै छिटो छिटो
यही समापन कार्यक्रमको दृश्य हो आदरणीय दर्शक महानुभावहरू।
सबभन्दा पहिलो असर त विश्वेश्वर प्रसाद कोइराला ज्यूको नामलाई नै पर्छ। उहाँको नामलाई एउटा भनौँ नराम्रो प्रभाव पर्छ। त्यसको साथै अन्य व्यक्तिहरू जसले यसको लागि धराशायी गर्नमा सहयोग गर्नुभएको छ, उहाँहरूको नाम त आइरहेको नै छ। हामीलाई पहिला पहिला हाम्रो साथीहरू यहाँ भनिसक्नु भएको छ, यहाँ यतिजना मान्छेलाई चाहिँ कारवाही गरियो भने यो स्वास्थ्य विज्ञान प्रतिष्ठान सकिन्छ भनेर भनिसक्नु भएको छ। र अब यो सब कुरामा नलागेर हामी के आशा गरौँ भने आज स्वास्थ्य मन्त्रीज्यू खुद यहाँ आउँदै हुनुहुन्छ, हाम्रो सामु आउँदै हुनुहुन्छ, हाम्रो लागि उहाँले अवश्य पनि केही गर्नुपर्छ, गर्नुहुन्छ भन्ने हामी भावना राखौँ। र यदि हामीले यो यसलाई समापन एकछिनलाई विसर्जन गरेर हामीले जुन माग राखेका छौँ, यदि त्यो पुरा भएन, गरिएन भने फेरि हामीले यसै स्थानमा बसेर फेरि हामीले अब यो अभियानलाई अगाडि बढाउनै पर्छ। त्यस बेला तपाईँहरूको सबैको साथ सहयोग पाउने आशा गर्दछु।
म उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै विभिन्न सङ्घ संस्थाबाट तपाईँहरू चाहिँ यहाँ आएर विशेष गरी यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा बचाउ अभियानलाई निरन्तर दिनुको लागि तपाईँहरू रात दिन नभएर तपाईँहरू आउनु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो सजिलो थिएन। आन्दोलन भनेको कुनै पनि सजिलो कुरा हुँदैन। कुनै पनि हामीले एउटा आन्दोलनमा आएपछि धेरै चाहिँ समस्याहरू, प्रब्लम्सहरू उत्पन्न हुनसक्छ। त्यो समस्याको बावजुद पनि एउटा यो हामी नेपाल टिम साथै एउटा आम धराने जनताले चाहिँ यो सहयोग गरेर आज जुन तपाईँको बीपी कोइराला जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हिजोको र आजको जुन स्थिति अहिलेको अवस्था हेर्दाखेरि निकै फरक मैले पनि देखिरहेको छु। किनकि हिजोको हामीले आन्दोलन गर्नुभन्दा पहिलाको त्यहाँको अवस्था कस्तो थियो र आजको अवस्था कस्तो छ, म हिजो अस्ति भर्खर मात्रै मैले हेरेको थिएँ, त्यहाँ निकै धेरै चाहिँ परिवर्तनहरू भएको रहेछ। हुन त त्यति धेरै परिवर्तन भएको छ, अझै पनि धेरै परिवर्तन गर्नुपर्ने छ। त्यही भए पनि जुन एउटा आन्दोलनले लिएको एउटा स्वरूप छ, त्यो साँच्ची नै हाम्रो आम धराने जनताको पनि एउटा ठुलो भूमिका छ। त्यो मात्रै नभएर विशेष गरी हाम्रो मैले देखिरहेको थिएँ, धेरै हामीले भन्ने गर्छौँ कि एउटा टिनेजरहरू, युवाहरू जो 13 वर्षदेखि लिएर 20-25 वर्षको युवाहरू चाहिँ एकदमै एक प्रकारको नराम्रो हुन्छ उनीहरूको एजमा, यो एजमा चाहिँ उनीहरू चाहिँ खालि रमाइलोपनलाई मात्रै चाहिँ एउटा चाहिँ साथ दिइरहेको हुन्छन् भन्ने जुन एउटा मान्छेको परिकल्पना थियो। तर मैले लगभग तपाईँको 5-6 महिनाको अन्तरालमा जुन यो टिनेजहरू नानीहरू चाहिँ यहाँ चाहिँ तपाईँको हरेक 4 बजेदेखि 6 बजीसम्म चाहिँ उहाँहरू चाहिँ यो आन्दोलनलाई साथ दिइरहेको देख्दाखेरि मलाई भित्रबाट गर्व महसुस भइरहेको थियो। उहाँलाई अब जोरदार तालीको साथ उहाँले थपडी मारेर उहाँलाई धन्यवाद दिन चाहन्छु।
सुरुवात पनि तपाईँले नै गर्नुभएको र यसको अन्त्य पनि तपाईँहरूले नै गर्नेवाला हुनुहुन्छ। र यसको अन्त्य पनि तपाईँको त्यत्तिकै रिजल्ट नआइकन अन्त्य गर्ने जुन चाहिँ हाम्रो पहिलादेखि प्लानै थियो, यसलाई अन्त्य गर्दाखेरि रिजल्ट बेसिस आन्दोलन गर्नुपर्छ भनेर यो यसरी नै आज समापन गर्नेवाला छौँ हामीले। र हामीलाई धेरै प्रश्न आएको छ, जिन्दगीमा कहिले नसुनेको गालीहरू गरिएछ हामीलाई। राम्रो काम हामीहरू हेर्नुहोस्, मेरा भाइ बहिनीहरू सबैजना सानसाना छन्, उनीहरूले राजनीति पनि बुझेको छैनन्, विकास पनि बुझेको छैनन्, आफ्नो केवल एउटा भविष्य मात्र उनीहरूले देखेछन्। र आज त्यो भविष्यमा आफ्नो भविष्य डामाडोल हुन्छ भनेर आज आफ्नो देशको लागि र आफ्नो आमा बुवाको लागि र आफ्नो धरानको लागि लड्ने यी बच्चाहरूको लागि र यी भाइ बहिनीहरूको लागि एकचोटि जोरदार ताली ठोक्दिउँ। र यो प्रश्नहरू जति छन् हामीलाई, हामी नेपाल के हो, कस्तो हो, किन हो, कहाँबाट आयो, राम्रो काम गर्नुलाई तपाईँको पार्टीकै मान्छे आए पनि राम्रो, राम्रो काम गर्नुलाई जोसुकै आए पनि राम्रो, जहाँसुकै गए पनि राम्रो, चाहे विदेशै होस्, चाहे अफ्रिका होस्, चाहे युनाइटेड स्टेट्स अफ अमेरिका होस्, चाहे युके होस्, चाहे सोमालिया होस्, तर मान्छेले राम्रो काम गर्नुलाई कुनै सीमा हेर्नु हुँदैन, कुनै ठाउँ हेर्नु हुँदैन। र त्यही भएर हामीले यो सीमा बिनाको हाम्रो संस्था हामी नेपाल, हामी यो ससाना भाइ बहिनीहरूले मिलेर देशलाई चेन्ज गर्नलाई, देशलाई परिवर्तन गर्नलाई र आफ्नो भविष्यको लागि आफै लड्नको लागि हामीले खडा गरेको। र यसको अब हजुरलाई यसको सुरुवात हामीले युट्युबमा अपलोड गरेका थियौँ। यो कतिपय इङ्ग्लिसमा छ, कतिजना नबुझ्नु होला, तर सायद भिडियोको मर्मले हजुरले बुझ्नु सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो अब यहाँ मलाई थाहा छ आजको दिन हाम्रो हजुर धेरै आशाको साथ आउनु भएको छ, धेरै निराश पनि हुनुभयो। मेरो बोली कतिजना रुष्ट हुनुभयो होला, तर मैले जहिले भन्ने गर्छु, हजुरहरूले मलाई सिकाएको कुरा हो, मलाई एउटा मान्छे बनाउन सिकाइरहेको कुरा हो। म एउटा परिपक्व मान्छे होइन नि त, म एउटा अझै पनि सानै छु, हजुरको अगाडि म अझै पनि सानै छु। जिन्दगीमा म लड्न चाहिँ लडेँ, धेरैचोटि लडेँ, तर हार मान्नु चाहिँ सिकिनँ। मैले गल्ती गरेँ, तर मैले माफी माग्नु, माफी चाहिँ जहिले पनि मैले मागेँ। र अहिले पनि म समस्त धराने जनता जतिजना हुनुहुन्छ, यो भाइ यो छोराको तर्फबाट हजुरलाई कुनै आधारमा कसै गरी मेरो वचनले तपाईँहरूलाई चित्त दुखेको छ भने म हात जोडेर हजुरहरूलाई माफी माग्दछु। म सानो मान्छे हुँ, हजुरभन्दा उमेरमा पनि सानो छु, मैले धेरै सिक्न बाँकी छ, मेरोबाट गल्ती कति भएको छन् होला, त्यसलाई आफ्नो भाइ छोरा मानेर हजुरले माफ गरिदिनु होला। तर म यो गल्तीदेखि म सिक्नेवाला छु र सिकी पनि सकेको छु। त्यही भएर हाम्रो यहाँ डक्टर्सहरूले पनि धेरैजनाले कम्प्लेन गर्नुभएको थियो होइन, हाम्रो अब मेयर साहबले पनि अब स्टेटस हालिदिनु भएको थियो, अनि हाम्रो यहाँ के भन्छ हाम्रो मेडिकल स्टोरहरूले पनि तपाईँको रिसाउनु भएको थियो, मसँग रुष्ट हुनुभएको थियो। तर कति मिसअन्डरस्ट्यान्डिङहरू छ यसमा चाहिँ, कति कुराहरूमा चाहिँ नबुझिकन तपाईँको चाहिँ थोरै कुरामा ए भन्यो अरे भन्ने विषयमा लिएर चाहिँ ठुल्ठुलो कुराहरू गरेर हाम्रो मिसइन्फर्मेसन मिसकम्युनिकेसनलाई उहाँहरूले चाहिँ त्यसलाई बढाइ चढाइ गरेर भनिदिनु भयो होला। तर मेरो इन्टेन्सन कहिले त्यस्तो छैन। राम्रो काम गर्नेलाई अझै पनि मेरो सलामै छ। त्यो डक्टर्सहरूदेखि लिएर जतिजना हाम्रो कर्मचारीहरू हुनुहुन्छ, जतिजना राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई मेरो सलामै छ। मेडिकल स्टोर, मेडिकल फार्मेसीहरू, उहाँहरू राम्रो काम गर्नेहरूलाई मेरो सलामै छ। जतिजना भ्रष्ट नेताहरू छन् र जतिजना भ्रष्ट कर्मचारीहरू छन्, उनीहरूलाई मेरो लाज छ।
गर्न चाहन्छौँ। हाम्रो भोलिन्टियर साथीहरू एकदमै हाई अलर्टमा बस्दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो स्वास्थ्य मन्त्रीज्यू माननीय भवानी खापुङज्यू, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् होला। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी खास गरी यो धरानमा घोपा बचाउ अभियानका साथीहरूले आयोजना गर्नुभएको यस कार्यक्रममा, यो कार्यक्रम मार्फत यहाँहरूसँग भेटघाट हुन पाउँदाखेरि म आफू ज्यादै हर्षित भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यो घोपा क्याम्प, यो प्रतिष्ठान वास्तवमा यो दक्षिण एसियाकै एउटा महत्त्वपूर्ण र नामी प्रतिष्ठान हो र यो खास गरी धरानको ठाउँमा भए पनि यो धरानको मात्रै नभएर सिङ्गो यसदेखि माथिका पूर्वी पहाडी जिल्लाहरू तेह्रथुम, पाँचथर, सङ्खुवासभा, त्यस्तै भोजपुर समेतका धेरै मानिसहरू यतापट्टि झर्ने बिरामी हुँदा उपचार गर्न आउने मात्रै नभएर हिजो विकट कालमा पनि यो धरान त हामी सबै पूर्वी पहाडका मान्छेहरूको एउटा नाका थियो र त्यही अनुसार यो घोपा क्याम्प वास्तवमा ब्रिटिस सरकारको ले निर्माण गरेको जुन क्याम्प हो, पछि त्यो उठेर गएपछि हस्पिटलको रूपमा विकास भएर यो प्रतिष्ठानको रूपमा दक्षिण एसियामै एउटा नामी प्रतिष्ठानको रूपमा स्थापित भएको यो क्याम्प अहिले पछिल्लो अवधिमा केही समस्याहरू सिर्जना भएका र यो अलिकति धराशयी गतितिर अगाडि बढ्दै गएका कुराहरू हामी कहाँ आएका हुन् र यहाँहरूले पनि धरानवासीहरूले पटक पटक अनेक पटक आवाज उठाउनु भएको छ यसको बारेमा। मलाई यो जानकारी पनि छ। म 5-7 महिना अगाडि पनि यहाँ आएको थिएँ। तत्कालीन त्यति बेला नगरपालिकामा बसेर हामीले यो बीपी क्याम्पको बारेमा धेरै अन्तर्क्रिया पनि गरेका थियौँ र अहिले म एउटा स्वास्थ्य मन्त्रीको हैसियतले पनि यहाँ उपस्थित भएको छु। म यहाँहरूको बिचमा के कुरा राख्न चाहन्छु भन्दाखेरि हिजो यो घोपा क्याम्प, यो हस्पिटल, यो प्रतिष्ठान जुन अवस्थामा एउटा प्रतिष्ठित प्रतिष्ठानको रूपमा स्थापित थियो, यसलाई हामीले फेरि पनि अब त्यही अवस्थामा पुर्याउनुपर्छ, त्यही अवस्थामा लानुपर्छ। म तेह्रथुमको मान्छे, मेरो घर तेह्रथुम हो र म तेह्रथुम काठमाडौँबाट अथवा चाहिँ कुनै पनि ठाउँबाट जिल्ला छोडेपछि जाने ठाउँबाट धरानबाटै हो। मैले यो धरानमा आजभन्दा 37 वर्ष अगाडि म धरानको महेन्द्र क्याम्पसमा पढ्थेँ। मैले 4 वर्षसम्म यो महेन्द्र क्याम्पसमा पढेर आफ्नो विद्यार्थी जीवन बिताएको छु। त्यति बेला म यो धरानको गल्ली गल्लीमा विद्यार्थीको हैसियतले अनेक भित्तामा चाहिँ नारा लेख्दै हिँड्थ्यौँ, हामी पोस्टर टाँस्दै हिँड्थ्यौँ। पञ्चायतको विरुद्धमा अनेक गलत क्रियाकलापका विरुद्धमा हामी त्यति बेला पनि आन्दोलन गर्दै हिँड्थ्यौँ र म यो धरानलाई राम्ररी जान्दछु। धेरै तेह्रथुमका साथीभाइहरू पनि धरानमा आएर बसोबास गर्नुभएको छ। मेरा धेरै दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ, धेरै जिल्लावासी पनि हुनुहुन्छ। त्यस्तै गरेर यो धरानसँग म राम्ररी परिचित छु र अहिले यहाँहरूले जुन किसिमको घोपा क्याम्पको बारेमा आवाज बुलन्द गर्नुभएको छ, त्यसले निश्चय नै यो घोपा क्याम्प मात्रै नभएर धरानको पनि परिचय दिएको कुरा समेत म यहाँहरूका बिचमा राख्न चाहन्छु। र म अहिले स्वास्थ्य मन्त्री भएको हैसियतले मैले अरू अहिले पछिल्लो अवधिमा त्यहाँ कैयौँ चाहिँ प्राविधिक कुराहरूले पनि समस्या सिर्जना भएका कुरा मैले बुझेको छु। आर्थिक रूपले पनि कतिपय समस्याहरू आएका छन् भन्ने कुरा समेत मैले बुझेको छु र धेरै पदाधिकारीहरूका पोस्टहरू पनि खाली थिए। त्यसले गर्दा पनि त्यसलाई काम गर्नको लागि अप्ठ्यारो भएको मैले महसुस गरेर मैले समस्या समाधान गर्नेतिर जानुपर्छ। समस्या बल्झाउनको निम्ति होइन, समस्या चर्काउनको निम्ति होइन, समाधान गर्नेतिर जानुपर्छ भन्ने हिसाबले मैले कुनै केही नहेरिकन, कुनै चाहिँ के अरे कतिपय मान्छेले यो आफ्नो मान्छे पर्यो कि परेन, मेरो मान्छे भयो कि भएन भन्ने खालका विचारहरू पनि आउने गर्छन्। मैले त्यस्ता केही नहेरिकन धरानको घोपा क्याम्पलाई समस्या समाधान गर्न पर्छ भनेर चाहिँ पदाधिकारीहरूको अहिले पदपूर्ति भइसकेको छ र मैले उहाँहरूलाई एक ठाउँमा राखेर भनेको छु, अब तपाईहरूले यो घोपा क्याम्पलाई हिजोको जस्तो अवस्थामा पुर्याउन पर्छ। तपाईहरू बीचमा चाहिँ एकता एक ढिक्का भएर त्यो क्याम्पलाई अगाडि बढाउनुहोस्। केन्द्रको तर्फबाट, सरकारको तर्फबाट गर्ने कुरामा यहाँबाट माथिबाट हामी चाहिँ सपोर्ट गर्नेछौँ भन्ने कुरा पनि समेत मैले उहाँहरूसँग राखेको छु। उहाँहरूको चाहिँ यो घोपा क्याम्पमा लामो समयदेखि एमआरआईको चाहिँ समस्या छ, अभाव छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। त्यो एमआरआईलाई हामीले पुरा गर्नेछौँ भन्ने कुरा समेत मैले उहाँहरूसँग कुरा राखेको। छुट्टै चाहिँ के अरे ऐनद्वारा सञ्चालित एउटा स्वायत्त संस्था पनि हो र यो स्वायत्त संस्था भएको हुनाले यसले आफैले कमाउनुपर्छ र आफैले चाहिँ यसलाई चाहिँ के अरे सञ्चालन पनि गर्नुपर्छ। अब त्यो दिशामा पनि यसलाई पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि मैले हार्दिकतापूर्वक उहाँहरूसँग आग्रह गरेको छु र धरानवासी जनताहरूले पनि जुन खबरदारी गर्नुभएको छ, चिन्ता लिनुभएको छ, त्यसको साथमा म आफू पनि साथसाथै छु भन्ने कुरा समेत यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले अघि नै भने, यो धरान मेरो लागि, यहाँहरूको लागि यहाँ बस्नु भएको छ जति प्यारो छ, मेरो लागि पनि त्यत्तिकै प्यारो छ। भोलि म बिरामी भएर उपचार गर्न आउने ठाउँ पनि यही हो। त्यस्तै अहिले त मानव अङ्ग आफ्नो मस्तिष्कको मृत्यु भइसकेपछि ती मानव अङ्गलाई दान गर्ने चाहिँ जुन अभियान छ, आज अनेक मान्छे मस्तिष्क मृत्यु भइसकेपछि अब ऊ चाहिँ करिब करिब मरेको हुन्छ र उसका चाहिँ अङ्गहरू कुनै एउटा रोगी, कुनै आँखा नहुनेलाई आँखा, त्यस्तै चाहिँ अनेक कसैलाई किडनी होला, कसैलाई चाहिँ के अरे अन्य चाहिँ अङ्गहरू होलान् काम लाग्ने। अनि त्यस्ता चाहिँ के अरे मृत्यु भइसकेपछि, मस्तिष्क मृत्यु भइसकेपछि अङ्ग दान गर्ने चाहिँ जुन किसिमको अभियान छ, त्यो अभियान अन्तर्गत मैले पनि मेरो चाहिँ मस्तिष्क मृत्यु भइसकेपछि अङ्ग दान गर्ने घोषणा गरेको छु। भोलि यही मेरो क्षेत्रको चाहिँ हस्पिटल भएको हुनाले मैले त्यो खालको चाहिँ के अरे सुविधा लिनुपर्दा पनि यही हस्पिटलमा आउनुपर्छ। त्यस कारणले यो हस्पिटलप्रति अब म आफूले सकेसम्म चाहिँ यहाँहरूले जति चाहिँ यसप्रति माया राख्नु भएको छ, यसप्रति जति यहाँहरूले चाहिँ जुन अभियान चलाउनु भयो यसको लागि, यसलाई सुधार्नको लागि, त्यसको साथसाथै म पनि छु भन्ने कुरा विश्वास दिलाउँदै भोलि बिहान हामी यसको चाहिँ निरीक्षण गर्ने योजनामा छौँ र यसको निरीक्षण गरिसकेपछि यहाँका चाहिँ पदाधिकारीहरूसँग पनि हामी बस्नेछौँ र चाहिँ यसलाई थप अगाडि बढाउनको लागि मैले आफूले दिने सुझाव निर्देशनहरू पनि दिने कुरा यहाँहरूका बिचमा राख्दै फेरि अन्तिममा जुन तपाईँहरू जुन किसिमले यहाँ उपस्थित हुनुहुन्छ, मैले चाहिँ यो अभियान चलाउने घोपा बचाउ अभियानका साथीहरूसँग काठमाडौँमा बसेर पनि छलफल गरेको छु। उहाँहरूका चाहिँ थुप्रै मागहरू चाहिँ अगाडि सार्नु भएको छ र ती मागहरूलाई चाहिँ जायज उचित मागहरू छन्, ती मागहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने गरी चाहिँ उहाँहरूसँग चाहिँ विभिन्न चरणमा छलफल समेत भएका छन् र उहाँहरूकै चाहिँ जुन एउटा धरानवासीहरूलाई यहाँले आएर ती कुरा राखिदिनुपर्छ भन्ने जुन उहाँहरूले पनि राख्नुभयो, हामी बसेर मेरो योजना पनि थियो, प्लान पनि थियो, यता आउँदा यो हस्पिटल हेर्ने पनि, यसको चाहिँ निरीक्षण गर्ने पनि प्लान थियो। त्यही अनुरूप आज यहाँहरूसँग समेत भेट हुने अवसर चाहिँ मैले प्राप्त गरेको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, म फेरि पनि विश्वास दिलाउन चाहन्छु, म त्यहाँ हुन्जेलसम्म मैले मेरो आफ्नो चाहिँ जुन उपस्थिति त्यहाँ भइरहन्छ त्यो हुन्जेलसम्म सदा सदा चाहिँ यो बीपी क्याम्पलाई चाहिँ मेरो चाहिँ माया रहनेछ, मेरो सहयोग रहनेछ। यही कुरा राख्दै आन्दोलन जो चाहिँ अभियान बचाऊ घोपा बचाउ अभियान कर्मीहरू जो हुनुहुन्छ उहाँहरूले गर्दा पनि आज सिङ्गो राज्यको ध्यान केन्द्रित भएको छ। यहाँहरू सबै चाहिँ एक ठाउँमा चाहिँ एकत्रित भएर यहाँ उपस्थित हुन चाहिँ हुनुभएको छ र सबैको ध्यान केन्द्रित गर्नुभएको छ। यसको लागि म यो घोपा बचाउ अभियानका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूले जुन किसिमको एउटा राज्यकै ध्यान आकर्षण गरेर यो एउटा प्रतिष्ठानको प्रति माया दर्शाउनु भएको छ र आन्दोलनमै उत्रिनु भएको छ, त्यसको लागि यहाँहरूले धेरै धेरै यो सामाजिक काममा अग्रसरता लिएकोमा बधाई पनि भन्न चाहन्छु। र आजकै दिनदेखि यहाँहरूले आफ्नो मागलाई पनि आफ्नो आन्दोलनलाई चाहिँ स्थगन गरेर अब यो हामी बसेर छलफल गर्दै थप अगाडि बढ्नुपर्ने कुरामा एउटा सहमतिका साथ अगाडि बढ्नेछौँ र यहाँहरूको चाहिँ अभियानलाई पनि स्थगन गर्नुहोस्। त्यहाँ हामी आएका छौँ, घोपाको चाहिँ हितको लागि काम हुनेछ भन्ने विश्वास दिलाउँदै म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि पनि यो जुन चाहिँ धरानवासी जनसमुदाय यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो छोटो बधाई
यहाँ आउने जति पनि धन्यवाद ज्ञापन गर्दै म आफ्नो दुई शब्द यहाँ।
आदरणीय दर्शक महानुभाव, स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले सम्बोधन सकिसकेपछि एकजनाले प्रश्न राख्छु भनेर मञ्च अगाडि आउनुभयो र उहाँले स्वास्थ्य मन्त्रीलाई यसरी प्रश्न राख्नुभएको थियो।
उपचार गर्न आउँछौँ, यहाँ पनि उपचार गर्न आउँछौँ, तपाईँहरू त हाच्छिउँ हुँदा विदेश जानुहुन्छ भनेपछि तपाईँहरू यहाँ कहिले कहिले आउनु भएको छ? कहिले यहाँ नेपालमा कसले उपचार गरेको छ? 25 लाख 30 लाख व्यक्तिले उपचार गरेर खर्च गर्नु भएको छ तपाईँहरूले। त्यो कुरा त तपाईँहरूको यो मुखले भन्ने मात्रै हो, तर कामले त अर्कैतिर हुन्छ, हामीले देखेका छौँ। त्यो कसरी गर्नुहुन्छ?
कुरा राख्नुभयो। मैले भनेको थिएँ म मेरो उपचार गर्ने ठाउँ यही हो, उपचार गर्न यहीँ आउँछु भनेको थिएँ।
उहाँको यो प्रश्नलाई मन्त्रीले यसरी उत्तर दिनुभयो।
अनि उहाँले कहाँ तपाईँ यहाँ आउनुहुन्छ, तपाईँ त लाखौँ लाख खर्च गरेर विदेश जानुहुन्छ, कहाँ जानुहुन्छ, यस्तो कुरा भनेर भन्नुभयो। म यहाँहरूको बिचमा अत्यन्तै नम्र निवेदन गर्न चाहन्छु। अब यहाँहरू त बजारमा बस्नुहुन्छ धेरै, म त गाउँमा बस्ने किसान है। अहिले अब म राजनीतिक क्षेत्रमा लाग्दा काम गर्दै जाँदाखेरि म 70 सालदेखि तेह्रथुम जिल्लाको चाहिँ सांसद पनि भएर प्रतिनिधित्व गरिराखेको छु। मैले 54 सालदेखि मेरै आफ्नो गाविसको अध्यक्ष भएर पनि मैले 5 वर्ष गाउँमै बिताएँ। अनि मेरो घर त्यहाँ तेह्रथुममा छ। म यहाँ बजारका धरानवासी भन्दा म धेरै चाहिँ के अरे गाउँमा बस्ने मान्छे हुँ। म यो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। होला अहिले चाहिँ कयौँ मान्छेहरू कोही मन्त्री हुन्छन्, कोही ठुल्ठुला ओहदामा पुग्छन्, सानो बिरामी हुँदा विदेशमा कहाँ पुग्लान्। तर मलाई के विश्वास छ भने विज्ञानका सूत्रहरू सबै एउटै हुन्छन्। अनि मैले एकचोटि म यहाँहरूलाई मेरो आफ्नो अनुभव बताउँ। सायद आजभन्दा 15-16 वर्ष अगाडि मेरो सानो बच्चा, मेरो छोरा बिरामी भयो। यता पछाडि ठोकिएर चाहिँ बेहोस भएको थियो। मैले उपचार गर्न यहाँ ल्याएँ। अनि ल्याइसकेपछि अनि म कहिल्यै बिर्सिन्न, मैले 4 दिनसम्म यहाँ उपचार गरेँ। धेरै चाहिँ के अरे साथीभाइहरू भेट्न आउनुभयो, धेरै प्रगति त भएको थिएन। अनि साथीभाइहरूले चाहिँ होइन यहाँ हुँदैन कि क्या हो, अन्त लाने कि क्या हो भनेर सुझाव दिनुभयो, मलाई सल्लाह दिनुहुन्थ्यो। मैले अनि डाक्टरलाई भने, डाक्टर साहब अब मेरो सानो बच्चा त कुनै सुधार भएको छैन, उस्तै छ, अब यहाँ हुँदैन भने कि अन्त मैले लानुपर्छ कि भन्दाखेरि ती डाक्टर साहबले के भन्नुभयो भने, हेर्नुहोस् तपाईँको यो बच्चाको उपचार गर्ने विधि यही हो, चाहे यो क्याम्पमा गराउनुहोस्, चाहे चाहिँ काठमाडौँमा गराउनुहोस्, चाहे दिल्लीमा गराउनुहोस्, चाहे चाहिँ के अरे बेलायतमा गराउनुहोस्, यही विधि हो भनेर भन्नुहुन्थ्यो। त्यो मैले अहिले पनि बिर्सेको छैन। र म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, वास्तवमा उपचार गर्ने विधि विज्ञानका सूत्रहरू सबै उस्तै हुन्छन्। पढ्ने डाक्टरहरूले पढ्ने चाहिँ के अरे अध्ययन गर्ने विषयवस्तु पनि त्यही हुन्छ। अमेरिका जाँदा त्यो राम्रो हुन्छ, यहाँ बस्दा राम्रो हुँदैन भन्नेमा मलाई विश्वास छैन। त्यसो भएको हुनाले म फेरि पनि टिपेर भन्छु, भोलि म बिरामी हुँदा उपचार गर्ने ठाउँ यही हो। पहिले त मेरो तेह्रथुम हो, मेरो जिल्ला अस्पताल छ, त्यहाँ 15 बेडको अस्पताल छ, पहिलो उपचार गर्ने ठाउँ त्यहाँ हो।
अब त्योभन्दा अलि सम्पन्न यहाँ भएको हुनाले, साधन सम्पन्न व्यवस्थित भएको हुनाले त्यहाँबाट सिफारिस गरेर आउँदाखेरि मैले आउने ठाउँ यही हो। म चाहिँ उहाँले जुन किसिमले चाहिँ तपाईँ भोलि कहाँ जानुहुन्छ भन्नुभयो नि, तर तपाईँले बुझे जस्तो होइन यो भवानी खापङ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।